के तपाईँ पत्याउनुहुन्छ काठमाडौँ बस पार्क एरिया जस्तो ठाउँमा पनि रु 100मा खाना र रु 100मा बस्नको लागि रुम पाइन्छ भनेर? हो, आज म यस्तो ठाउँ देखाउँदैछु र यो ठाउँ चाहिँ स्पेसली चाहिँ कस्तोहरूको लागि हो भने चाहिँ जो आउट अफ भ्यालीबाट आउँदै हुनुहुन्छ र विदेशबाट आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो मान्छेहरू सस्तो र राम्रो क्वालिटीको रुम र खाना खोज्दै हुनुहुन्छ भने चाहिँ त्यो मान्छेहरूको लागि हो। र पठाउ इनड्राइभ गर्ने राइडरहरू र ट्याक्सी ड्राइभरहरूको लागि पनि यो ठाउँ स्पेसल हो र सस्तो र मिठो खाना हाइजेनिकमा खोज्दै हुनुहुन्छ भने यो ठाउँ बेस्ट हो। र यो ठाउँको लोकेसन र फुल जानकारी लिनको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला। र यो खानामा चाहिँ के के आउँछ भनेपछि यहाँ आलुको तरकारी, अनि यहाँ साग, दाल, अनि यो मुलाको अचार, अनि फेरि यो चटनी रहेछ, अनि यहाँ सलाद। यत्रो धेरै परिकार 150मै आउने रहेछ। म चाहिँ सक भएँ। ठ्याक्कै यी बस पार्कको ठ्याक्कै अपोजिट साइड, यो बस पार्क छिर्ने गेट हो यो ठ्याक्कै, त्यसको यहाँनिर म लोकेसन तपाईँहरूलाई लास्टमा देखाउने छु। ल खाना के कस्तो हुन्छ टेस्ट गरौँ है त। ल 150को मासु खाना ल अहिलेको जमानामा नि सक भएँ म चाहिँ 150मा। मैले 150मा मासु खाना त खाइरहेको थिएँ, तर यति धेरै परिकार चाहिँ छैन। यहाँ चाहिँ धेरै परिकार नै दिनुहुने रहेछ है। र 150मा मैले खाइरहेको थिएँ, यत्रो धेरै परिकार हुँदैन थियो नि। वाह, चिकनको टेस्ट के कस्तो छ? चिकन खाइरहेको त। वाह, अचार, मलाई अचार खासै त्यति त मन पर्दैन, अचार नै मिल्छ। दालको टेस्ट। खाना खायो? खायो? खाएको छैन? खानुहुन्न? वाह, तरकारी। ए सरी गाइज, फर्सी पो रहेछ, इस्कुस हो कि फर्की? इस्कुस र फर्सीमा एउटा हो, आलु होइन रहेछ। आलु र फर्सी है आन्टी? आलु र फर्सी रहेछ। चिकन चाहिँ स्पेसल आयो मलाई यहाँ। खाना खाउँ न त, नखाने? हाई गर। वाउ, चिकन चाहिँ मिठो ल। वाउ, चिकनको क्वान्टिटी नै धेरै रहेछ यहाँ चाहिँ। सरी गाइज, मलाई रुगाको खोकी लाएर मारिरह। हो। भोक लागेर रात दिने हो त चिकन। थप खाना ल्याइदिनु न। यहाँको चिकन चाहिँ मिठो रहेछ, यो वान रहेछ ल चिकन चाहिँ। I like it chicken, यहाँको चिकन त हो। यति जति राखिदिनु त बस ल, योभन्दा धेरै खाने तपाईँलाई घाटा लाग्छ रे क्या, कुरो चाख्नु पऱ्यो रे क्या।
हाम्रो बुहारीले के
हजुर
हाम्रो बुहारीले के भन्दैछ?
के भन्नुभयो?
ए सब्जी हाल्नु।
त्यो आधी हाल्नु भए मासु भएपछि सब्जी किन खानु धेरै?
हाम्रो बुहारीले के भन्दैछ?
हजुर दाल
दाल पुग्छ?
दाल पिउँछु म, ल सुप चाहिँ ल्याइदिनु,
हवस् हवस्, यो हालिदिउँ।
अचारहरू अनि पर्दैन मलाई, सुप ल्याइदिनु।
हवस् हवस् हवस्।
मिठो रहेछ यहाँको चिकन।
हजुर,
हो चिकन चाहिँ मिठो रहेछ ल।
चिकन त हिजो त कहाँ खानुभयो?
हिजो हो
अर्को उतै खानुभयो। हजुर हजुर, अरू के?
बस यति नै, योभन्दा धेरै अनि घाटा लाग्ला कि देखा। यहाँको चिकन चाहिँ A1 रहेछ है ल गाइस। चल अन्त नि खाना त खायो, यहाँको जस्तो चिकन चाहिँ मिठो छैन। पिस पनि कति धेरै हो। वाह, यहाँको एम्बियन्स नि राम्रो छ एकदम सिटी च्याट्ट। यहाँ राम्रो बस पार्क अगाडिको भ्यू हेर्दै टक्क खान मजा आउँछ यहाँको। वाह, यो जतिको गुड एम्बियन्स त मैले कहीँ देखेको छुइनँ। यहाँ गाउँबाट आउने मान्छेहरू यहाँ रुमहरू नै रेन्टमा पाउँछ यो ठाउँमा, सस्तोमै रहेछ, अन्तभन्दा धेरै सस्तो। वाह, ठ्याक्कै बस पार्कको सबैभन्दा नजिक यहीँ होला, टक्क यति सस्तोमा खाना पाउन। यस्तो राम्रो क्याफे जस्तो ठाउँमा, त्यो पनि लोकल होटेल होइन यो। दाल चाहिँ यसरी छोड्नु हुन्न गाइस, दाल चाहिँ म चाहिँ दाल लभर हो है खतरा। ला दाल पुग्यो त ल। तपाईँलाई म लोकेसनहरू देखाउँछु लास्टमा, हेर्नु होला। यो ठाउँको एम्बियन्स चाहिँ हो र यति राम्रो छ एम्बियन्स नै, पुरा क्याफे भन्दा नि कम छैन। अनि यता टोइलेट छ, यता हात धुने, अनि बस पार्क चाहिँ यहीँ हो है ल। यो तपाईँले चाहिँ यो सिसा राखेको छैन भन्नु होला, यो चाहिँ सिसा हो, यो ठ्याक्कै सिसा छ, ठ्याक्कै यो अगाडि बस पार्क हो। तपाईँलाई म यो ठाउँको नै लोकेसन राम्रैसँग दिइहाल्छु। तपाईँहरू सस्तोमा खाना र हाइजेनिक खाना खान मन छ भने यही ठाउँमा आउनु होला। यो ठाउँमा बेस्ट लाग्यो मलाई। चिकन खाना चाहिँ यति मन पऱ्यो कि मलाई चिकनको त्यो रस र कति मिठो थियो चिकन चाहिँ। ठ्याक्कै बस पार्कको यो अपोजिट साइड हो। यहाँको रुम नि सस्तोमै पाउँछ भन्नुभएको थियो यहाँको दिदीले। कतिमा पाउँछ म लास्टमा तपाईँलाई पनि देखाइहाल्छु। एम्बियन्स यति राम्रो छ, फ्यान चलेको छ, यहाँ रुम नि राम्रै होला। दिदी यहाँ रुम नि पाइन्छ हो?
रुम पनि पाइन्छ।
कसरी रुमहरू?
रुमको
400 रुपियाँ हो।
हजुर,
नर्मल रुम 400 500 राख्यौँ। अलि ग्रुप रुममा चाहिँ ग्रुप अलिक 5-6 जना मिलेर आउनुभयो भने चाहिँ एकजनाको 100 रुपियाँको दरले राख्छौँ।
5-6 जना आउनुभयो भने चाहिँ।
5-6 जना एउटै एउटै ग्रुप भएर आउनु पऱ्यो।
हजुर
कमन रुम भनेर कमन रुम पनि होइन, तर रुम त राम्रो राम्रो छ।
हजुर।
5जना 6जना भएर आउनुभयो भने चाहिँ एकजनाको 100मा 500-600मा राम्रै रुम आउँछ।
अनि यहाँ तपाईँको दिनमा कतिवटा खाना जति जान्छ?
दिनमा लगभग लगभग हामीले खाना बिहान बेलुका गरेर जान्छ 150-200वटा।
200वटा जान्छ है। अनि तपाईँको यो कहिलेदेखि थाल्नुभएको यहाँ?
हामीले चाहिँ पहिला यो खाना होटेल सुरु गरेको त 6-7 वर्ष भयो, तर हामीले यो 100मा भेज खाना 150मा चिकन खाना खुवाउन थालेको चाहिँ यो कोरोना पछि हो, लकडाउन पछि।
के ए अनि यो तपाईँहरूको सबै यो फ्यामिली नै हो होइन?
सबै हजुर हामी फ्यामिली मात्रै भएर गर्छौँ, स्टाफ नराखिकन फ्यामिली मात्रै 3-4 जना छौँ, फ्यामिली मात्रै भएर अनि गर्छौँ।
ए ए घर चाहिँ गोर्खा भन्नुभयो।
घर गोर्खा।
तपाईँको कार्ड पनि देखाउनु त।
कार्ड भिजिटिङ कार्ड पनि छ।
कार्ड देखायो भने फोन गरेर आउन सक्छ नि त।
हजुर, कार्ड सबैजनाले अहिले भन्नुहुन्छ, कार्ड यसो कार्डको फोटो खिचेर पठाइदिनु होला।
यो कार्ड चाहिँ यहाँनिर तपाईँले नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पहिल्यै बुक गरेर आएको त राम्रो हुन्छ होइन?
हजुर आउने, हजुर फोन गर्नुहुन्छ दिनकै हामी 30जना 40जना कतिजना हुनुहुन्छ होइन, फोन गरेर यतिजना आउँदैछन् खाना बनाइराख्नु, रुम छ कि छैन भन्नुहुन्छ।
हामी यतिजना आउँदैछौँ, यति खाना यसरी भन्दा। हजुर यस, ल यो कार्ड चाहिँ मै लान्छु दिदी।
हुन्छ हस्।
मेरो भिडियोहरू धेरै हुन खास गरी मैले यो रुमहरूको लागि बनाउँदिनँ थिएँ कि, धेरैले रिक्वेस्ट गरेँ नि त्यही भएर बनाएको। केही भन्न चाहनुहुन्छ लास्टमा?
होइन, हजुरलाई धेरै धेरै धन्यवाद आएर भिडियो बनाइदिएर अब हालिदिनु भएकोमा। धेरै मान्छेहरूले जहाँ जहाँ बसेर हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजना यसो आइदिनु होला।
यो बस पार्कमा सबैभन्दा सस्तो त यहीँ लाग्यो मलाई, रुम पनि खाना नि।
सबैजना बस पार्कमा चाहिँ हजुर, बस पार्क एरियामा चाहिँ अन्त अन्त नि खाना त खुवाउनुहुन्छ।
तर यो यतिको क्वान्टिटी, यतिको साग अचार, दुई थरी अचार त्यो खुवाउँदैन। मैले बस पार्कमा सबै खाइसकेँ धेरै ठाउँमा, तर यतिको क्वान्टिटी छैन।
हजुर धेरैजना,
तपाईँले यतिको सहयोग र सहयोगको भावना त हो नि, र तपाईँले 200 गर्न नै सक्नुहुन्थ्यो।
हजुर हजुर धेरैजना आउनुहुन्छ हाम्रोमा चाहिँ, धेरैजनाले कल गरेर हामी यतिजना ग्रुप छौँ खाना बनाइराख्नुहोस् आउँदैछौँ भन्नुहुन्छ, आएर खाएर जानुहुन्छ फेरि।
ल हजुर।
अनि त्यस्तै ग्रुप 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 आउनुहुन्छ क्या प्रायः।
ए
अनि खाना चाहिँ अब धेरैजनाले आएर खाइदिनु भयो भने त्यही फाइदा हो।
तपाईँले बफ पोर्क बनाउनुहुन्छ कि हुँदैन अर्डर अनुसार?
अर्डर अनुसार बनाउँछ।
ए यतिको चाहिँ बनाउँदैन है।
हजुर बफ पोर्क होइन ल्याएर हामीले अर्डर अनुसार राख्छौँ, अर्डर अनुसार बनाउँछ।
हजुर, ए चिकन र मटन चाहिँ एनी टाइम?
चिकन मटन माछा एनी टाइम हो। अरू बफ पोर्क चाहिँ अर्डर गर्नुभयो भने हामीले यो मासु खान्छौँ बनाइदिनु भन्नुभयो भने चाहिँ बनाइदिन्छ।
ए ए हस् ल, धन्यवाद तपाईँको यति महत्त्वपूर्ण समय दिनुभएकोमा। ए हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ए हस् ल। यो होटेलको लोकेसन चाहिँ ठ्याक्कै यो बस पार्क छिर्ने रोड र यो लोसे मलको ठ्याक्कै अपोजिट साइड, यो royal Gorkha hotel and lodge tandoori भोजनालय, ठ्याक्कै यो पानस भोजनालयको माथिल्लो फ्लाइटपट्टिको है त। ल तपाईँ पनि बस पार्कमा आउने काम र राम्रो रुमको लागि खोज्दै हुनुहुन्छ भने र राम्रो स्वस्थ र हाइजेनिक खाना खोज्दै हुनुहुन्छ भने यो ठाउँमा आएर अवश्य एकचोटि ट्राई गर्नुहोला। मलाई चाहिँ बेस्ट लाग्यो, यहाँको चिकन चाहिँ बेस्ट छ र तपाईँहरू पनि आएर एकचोटि अवश्य ट्राई गर्नुहोला। र त नेक्स्ट भिडियो अपकमिङ भिडियोहरू के को टपिकमा बनाऊँ र के कस्तो बनाऊँ नि सजेस्ट गर्नु, र कुन ठाउँमा चाहिँ तपाईँलाई बेस्ट खाना होटेल र मिठो खाना र मोमो सोमो जे फुड भए पनि एउटा त के खालको भिडियो बनाऊँ र कुन ठाउँमा गएर फुड टेस्ट गरौँ त्यो पनि भन्नु, म त्यहाँ गएर अवश्य ट्राई गर्छु। आजको लागि नै यति नै। सब्सक्राइब गरिराखिदिनु होला त यस्तै भिडियोहरू हेर्नको लागि। Bye bye guys.